हेलम्बु ट्रेक हिँड्ने क्रममा रसुवा जिल्लाको गोसाईकुण्डको पुच्छारमा अवस्थित लौरी विनायकको थुम्काबाट लाङटाङ हिम पर्वतमालाहरूको रोमाञ्चकारी दृश्य निहाल्दै पुग्न सकिन्छ हेलम्बु बस्ती। आहा, कति सुन्दर बस्ती हेलम्बु गाउँ हो यो। निलो आकाशमुनि सेतो भुइँ कुहिरोको छाता ओढेर बसेको स्वच्छ वातावरणले भरिपूर्ण हेलम्बु गाउँको भौगोलिक स्वरूप यस्तो देख्न सकिन्छ। हेलम्बु गाउँ प्रवेश गरेपछि हिँडाइको सारा थकान भुलाइदिने गर्दछ यी देखिएका स्वरूपहरूले। दृश्य हो तार्केघ्याङको। तार्केघ्याङ बस्तीको फेदीमा तर्न नसकिने मेलम्ची खोला आफ्नै गडगडाहट आवाज बोक्दै काकाकुल काठमाडौँलाई पानी पिलाउनको लागि हतारमा देखिँदै गरेको दृश्य निहाल्दै लेकाली वातावरणमा हुर्केको जङ्गलहरूको चिसो सिरेटोसँग उठबस गर्न पाउनु तार्केघ्याङको विशेषता रहेछ। तार्केघ्याङबाट शेर्माथाङ रमाइलो बस्ती निहाल्नको लागि ग्रामीण सडक पछ्याउँदै।
र आज घाम पनि त्यति लागेको छैन, अलि माथि माथि कुहिरो लागेको छ। दिन रमाइलो छ। बाजा।
हेलम्बु गाउँ दृश्यावलोकन गरिसकेपछि किउलबाट राजधानी फर्कने क्रममा हाम्रो बस यात्रामा रोमाञ्चित हुँदै अहिले मेलम्ची बजारमा आइपुगेका छौँ।